प्रत्येक एकता फेरि सधैँ नै सही हुँदैन, बुझ्नुहुँदैछ? बाइबलको परिभाषा हो। यति बेला डिभिजन थियो दुईटा परिवारमा, तर त्यो हुनै पर्थ्यो, होइन? प्रत्येक एकता पनि सधैँ सही हुँदैन अरे। अब त्यस डिभिजन भएको राम्रै रहेछ त भन्नेतिर नजानुहोस्, यो त आफूले आफूलाई सर्च गर्नु पर्यो नि त, होइन? अब यो बिचमा यस्तो चेपारोमा, यस्तो मझधार भन्छ नि, यस्तो अन्यलतामा हामी के गर्ने? आज यो अन्यलतामा हामी छौँ कि छैन भन्नुहोस् त? यो अन्यलतामा हामी छौँ, के हो, कुन सही हो, कुन सही हो? सबै कुरो बडाले भनेको सही हुँदैन, बढीले भनेको सही हुँदैन। सही कसले भनेको हुन्छ? परमेश्वरले भनेको हुन्छ। मेरो यो संसारमा गन्ती आओस् कि नआओस्, मण्डलीमा मेरो नाम आओस् कि नआओस्, परमेश्वरको राज्यमा चाहिँ मेरो नाम आउनुपर्छ। बाइबलमा धेरैचोटि नि दामी दामी काम गर्ने मान्छेको नाम ओमिट गरिदिएको छ, राखिएको छैन, नाम छैन, तर उनीहरूले दामी काम गरेको याद। तर त्यो टाइममा टेन्ट लाइफ चाहिँ हामी भुलिँदै जाँदैछौँ है। दामी दामी सेवा गरेर लडाइँ गरे बस्यो, हान्ना हान गरे बस्यो। यो विश्वासीसँगै अघि है हाम्रो दाजुले भन्दै हुनुहुन्थ्यो, यताबाट आउँदैछ जमिन गर्नु चाहिँ यता छड्के हानिदियो है। हाम्रो अवस्था सिक्नु त सिकिरहेको छ, खोइ त ट्रुथ, खोइ त ख्रिस्टलाई पाएको छनक हामीले कसरी जमिसी एक प्रकार जमिसी गर्न सक्दैनौँ। हरेकले परमेश्वरको चरणमा बसेर खोज्नुपर्ने दिन आएको छ, नभए हामी बरालिन्छौँ। बरालिँदा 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 टुङ्गामा पुग्दैन, लुत जस्तो अलपत्रै पुग्छौँ हामी। पुरानो विश्वासी भन्छ, तर उसको नियत त खराब छ। उसले त ताकेको त पुलपिट रहेछ, उसले घर छोडेको त पुलपिट नपाउँदो रहेछ, उसले घर छोडेको त थैलो नपाउँदो रहेछ। जता पनि मण्डलीको प्रब्लम हेर्नुभयो भने पैसामै आउँछ, लास्टमा यताउति घुमाएर कसो कसो गरेर त्यही पैसामै आइपुग्छ। लुत त्यही प्रब्लममा फँसेको मान्छे त्यो मान्छे, किन त उनलाई धन चाहियो नि त, यस्तो गरेर आँखा फर्काएर हेरिहाल्थ्यो तिनले, नतिजा राम्रो भएन। सिक्नु त धेरै समय सिक्यो, अब्राहमसँग धेरै समय हिँड्यो, तर नतिजा राम्रो भएन। धेरैचोटि हामीले नि धेरै बाउहरूले, धेरै आमाहरूले आफ्नो लोग्ने, आफ्नो छोराछोरी सबलाई श्रापित बनाइरहेछ। किन म शारीरिक छु भने, मेरो खेपाई शारीरिकता छ भने मेरो बुढी, मेरो छोरीहरू, मेरो नानीहरू सबै शारीरिक हुने हो नि त। एउटा उहिले मलाई सुमित्रा बडीले एउटा किताब दिनुभएको थियो, डेली ब्रेड क्या, त्यहाँ तल लेखेको रहेछ, we do not know what the future holds, but we know him who holds the future अरे क्या। यस्तो दामी लाग्यो त्यो कुरा नि है। हामी जान्दैनौँ भोलिको दिनहरूले के कुरा ल्याउँछ, के कुरा पक्रिरहेको होला हाम्रो लागि, हामी जान्दैनौँ। तर हामी यति जान्दछौँ जसले फ्युचरलाई हातमा लिनु भएको छ, उहाँको अन्डर कन्ट्रोलमा छ, उहाँलाई हामी जान्दछौँ। अनि उहाँले हाम्रो लागि बेस्ट नै बेस्ट कुरा दिनुहुन्छ। कति दामी कुरा। We know him who holds the future.
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
ठिकै छ, सबैलाई जय मसीह। अनि पौलुस हामीलाई थाहा छ, 4 अध्याय हामी धेरै धेरै चर्चा गर्छौँ। 4 अध्यायको 7 र 8 है, 6 7 8 पद पौलुसको। अब केही समय बादमा पौलुस शहीद हुनेवाला छ, उसको टाउको काटिनेवाला छ प्रभु येशू ख्रीष्टको नामको खातिर। अनि उनी यति बेला रुन्चे अनुहार लगाएर डराइरहेको, हताश भइरहेको छैन। यो निकै चर्चित यो पदहरू छ है। बेला बेला कफिन बक्समा पनि, कसै कसैको कफिन बक्समा पनि लेखिन्छ है, एक जग्गा नाम भन्नु मिल्दैन है। जीवन त संसारमै बिताएको, आत्मिक कुरा त चिल्लै थियो, चिल्लै मात्रै नभएर सुपर चिल्लै भनिदिउँ है त्यसलाई, अलिक जोड पार्नुलाई। तर यो शब्द लेखिएछ त्यहाँनिर, म मात्रै हाँसिनँ होला, मान्छेको अगाडि त हाँस्नु भएन नि त, मनमा हाँस्यो, तर अरू पनि धेरै पक्का पनि हाँसे, किनभने त्यो भर्स त्यो कफिन बक्समा बिल्कुलै सुहाएको थिएन। म मात्रै हाँसिनँ, धेरैजना हाँसे है। कुन भर्स भन्नुहोस् त? 7 पद, I have fought a good fight and I have finished my course, I have kept the faith. 7 पद एउटै सुहाएको थिएन, एउटै सुहाएको थिएन। त्यस्तो हाम्रोतिर त्यस्तो हुने गर्छ बेला बेला। अन्त मलाई धेरै प्रश्न उठ्छ, के होला है, कि म आफै पो स्वधर्मी हुनु थालेँ कि, म पो धेर अरूभन्दा धर्मी आफूलाई गन्ती लाउँदैछु कि, कोही मान्छे मातेर रक्सी खाएर अर्काको आँगनमा घोप्टो परेर मर्छ ओभरडोज भएर, त्यो पनि स्वर्गै गयो भनेर प्रचार गर्छ वचन दिनेले, होइन स्वर्गै गयो भने किन भन्नु पर्यो भन्ने दरकार विभिन्न छन् त मेसेजहरू होइन, मान्छे मरिहाल्यो है, धेरै कुरा छ नि त भन्ने कुराहरू, अनि मान्छे हाँस्छन् है, प्रभुको अनादर हुन्छ है, सबैलाई सुहाउँदैन नि यो त है। म केही वर्ष अगाडि झारखण्डमा गएको थिएँ सेवाको लागि। त्यो ठाउँमा राम्रो स्पेस मिटिङ भइरह्यो, होली कन्भोकेसन। अनि एकजना प्रभुको दासले विलियम केरीको विषयमा उनको कब्रस्तानमा लेखिएको कुरा गर्दै थियो है। A poor sinner भनेर मात्रै लेखेको थियो अरे क्या। उसले त्यो रुचाएको थियो, एउटा एकदम दुखी पापी भनेर मात्रै कब्रस्तानमा लेखी माग्न रुचाएको थियो अरे। वास्तवमा उनी भयङ्कर मान्छे हुन्, परमेश्वरका लागि भयङ्कर काम गरेका मान्छे हुन् है। तर सब समय त्यो कुरा सुहाउँदैन। जे होस्, दोस्रो तिमोथीको पत्री पौलुसले, जसले धेरै धेरै भोटो फटाए, धेरै धेरै परमेश्वर काम गरे, अनि उनले पक्का दौडलाई सिध्याएको छ। यति बेला तिनी हताश छैनन्, न त निराश नै छन्, रुन्चे अनुहार छैनन् तिनको। यद्यपि केही क्षणपछि उनको टाउको अलग गरिन्छ, तर उनी अति हर्षित छन्। यो पदहरूले हामीलाई स्पष्ट पार्छ। ल पढिदिउँ त 4 अध्यायको 6, 7, 8।
किनकि म अर्घझैँ चढाइन लागेको छु र मेरो बिदाईको बेला आइपुगेको छ। मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जुन चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रिय मान्ने सबैलाई पनि दिनुहुनेछ।
मैले भन्न चाहेको के हो भने यो यस्तो टाइममा लेखेको यो चिठी हो है, जो चाहिँ यति बेला चाहिँ नसुन्ने मान्छेले पनि, ध्यान नदिने मान्छेले पनि ध्यान दिएर सुन्नुपर्ने। अनि यति बेला यो टाइममा पौलुसलाई जति मान्छेहरूले सुने, उनको प्रिचिङ, उसको शिक्षा, उसको चिठी जतिले पढे, जतिले उनको सङ्गति पाए है, उनीहरू क्वालिटीको मान्छे हुनुपर्ने हो है। तर पौलुसले यति बेला दुःखसँग यो कुरा लेख्छ उनले है। 7 पद अब पढिदिउँ नि, 3:7।
मैले जो स्त्रीहरूले सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिल्यै आइपुग्न सक्दैनन्।
अहिले हामी स्त्री भन्ने कुरालाई त छोडिदिउँ, अहिले यसलाई आम प्रकारले हामी लिउँ है, जेनरली यसलाई हामी लिउँ है। Ever learning and never able to come to the knowledge of the truth. सिक्न त सधैँ सिकिरहन्छन्, तर सत्यको ज्ञानमा भन्ने कहिले आउँदैन है। सिक्न त सिकिरहेछ, तर सत्यको ज्ञानमा आउँदैन। यो के हो? सिक्न त सधैँ सिकिरहेछ, तर सत्य ज्ञान कतिजनाले, जस्तो मैले 30 वर्षदेखि सिक्दैछु है, करिब 30-31 वर्ष भयो प्रभुलाई विश्वास गरेको। 1992 6 अप्रेलमा मैले प्रभु यीशुलाई विश्वास गरेको। 1900 अङ्ग्रेजी साल, 1992 साल 6 तारिक अप्रेल महिना 10:30 मङ्गलबारको दिन मैले उद्धार मुक्ति पाएँ। त्यस दिनदेखि मैले सिक्दै आएको छु है। तर मैले के सिक्दैछु? आज मेरो मन मस्तिष्कमा के गुज्रिरहेको छ? मैले पक्रन चाहेको कुरा के हो? मैले हत्याउन चाहेको कुरा के हो? मेरो मन मस्तिष्कले के कुरालाई पहिलो स्थान दिँदैछ? कुन कुराको खोजको लागि म लागिरहेको छु? मैले मेहनत गरेको, मैले सङ्घर्ष गरेको के हो? विषयवस्तु के हो है? यो अति महत्त्वपूर्ण छ। यस कारणले गर्दा यहाँनिर पौलुसले यो चिठी लेख्दाखेरि यसरी, यस कारण 3 अध्याय जो हामीले पढ्यौँ, यहाँनिर 3 अध्याय यसरी सुरु गर्छ है। 3 अध्यायको 1 पद,
यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछन्।
सङ्कटपूर्ण समय, अन्तिम दिनमा सङ्कटपूर्ण समय अरे है। सङ्कटपूर्ण समय भनेको के हो? जस्तो भुइँचालो जाँदा अस्ति यहाँ है, कुन साल भुइँचालो जाँदाखेरि यो घर बनिएको थिएन, यहाँ तम्बुहरू थियो। अस्ति मैले हाम्रो दिदी को को दिदीहरू आउनुभएको थियो भिजिट, त्यति बेला हामीले कुरा गरिरहेका थियौँ है। सुकोत ढलेको थियो त्यति बेला, कस्तो हालात थियो त्यति बेला नि, कस्तो हालात थियो, कति विलाप थियो त्यति बेला है। हामी पनि जयगाउँबाट एउटा गाडी रिजर्भ गरेर हामी 3-4 जना हामी आएका थियौँ। यो दुःखमा हामी पनि दुखित हुनका लागि हामी 3-4 जना एउटा गाडी रिजर्भ गरिकन आएको थियौँ। त्यति बेला भग्रन्त यहाँ डेड बडी थियो, पुरा बदबु आइरहेको थियो है। कति दुःखद थियो त्यो अवस्था है, नाजुक थियो स्थिति भूकम्पको कारणले गर्दा होइन। त अन्तिम दिनमा यहाँ चाहिँ भनेको भूकम्प पनि होइन है, यो युक्रेन र रसियाको वार पनि होइन, इजरायल र इरानको वार पनि होइन है, न्युक्लियर पड्किन्छ भन्ने त्यो पनि होइन। तर अन्तिम दिन के भन्छ फेरि पढ्दैनौँ नानी, 3 अध्यायको 1 र 2 पद।
यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछन्,
सङ्कष्टपूर्ण, यो अन्तिम दिनमा सङ्कष्टपूर्ण समय आउने रहेछ। त्यो चाहिँ कस्तो कस्तो भन्दाखेरि 2 पद
किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने।
नम्बर 1 मा रहेछ आफूलाई मात्रै प्रेम गर्ने, सेल्फ पिटी भन्छ नि, त्यो चाहिँ हाम्रो जिन्दगीमा सबैभन्दा डेन्जरस कुरा हो। सेल्फ पिटी भन्छ नि, आफूले आफूलाई माया गर्ने, आफ्नो विषयमा चाहिँ बिचरा भन्ने। तर हामीले झम्टी झम्टी कुदी कुदी धेरैलाई हामीले बिचरा भन्नुपर्छ है। धेरैको विषयमा फिक्री हुनुपर्छ हाम्रो हृदयमा, धेरैको लागि हामी जिउनुपर्छ, बुझ्नुहुन्छ, धेरैको लागि हामी मरिदिनुपर्छ, हामी मरिदिनुपर्छ। मैले एउटा भाइलाई भनेको थिएँ, भाइ जस्तो भए पनि जे भए पनि हेर्नुहोस्, हामी सेवकहरू चाहिँ मरिदिनुपर्छ है, तर हामी डिभिजनको पक्षमा जानु हुँदैन। हामीले केही नपाउँ, हाम्रो गन्ती नहोस्, हाम्रो नाम नआओस्, तर हामी मर्नुपर्छ। धेरैचोटि हामी मर्न सक्दैनौँ, मरिदिन सक्दैनौँ, जसको कारणले गर्दा के हुन्छ, तहल्का मचिन्छ, नोक्सान हुन्छ मण्डलीमा, आफ्नो परिवारमा, हामी अलपत्रिन पुग्छौँ। याद गर्नुहोस्, जबरजस्ती दाँत देखाएर हिँडिरहेको हुन्छ, वास्तवमा त्यो मान्छेले भित्र पिस छैन, परमेश्वरको शान्ति छैन त्यो मान्छेको हृदयमा। कति बेला मान्छे हाँस्नु सक्छ, कति बेला मान्छे साँचो आनन्दमा आनन्दित हुनु सक्छ, त्यति बेला जब त्यो मान्छे परमेश्वरको आज्ञाकारितामा छ, त्यति बेला जब त्यो मान्छे मर्न तयारी हुन्छ। याद गर्नुहोस् है। यस कारणले गर्दा यो अन्तिम दिनमा यसरी अन्तिम दिनको चिन्हहरूको विषयमा यसरी यहाँनिर बखान गरेको छ। अनि तल आएर अब यो चाहिँ धेरै कुरा भन्दा लामो हुन्छ र मैले के कुरा फोकस गर्न खोजेको छु, ever learning and never able to come to the knowledge of the truth. सिक्न त सधैँ सिकिरहन्छन्, तर कहिले पनि सत्यको ज्ञानमा आउँदैन। सत्य भनेको के हो? हामीले सत्यको विषयमा हामीले यसलाई डेफिनेसन दिनु पर्दैन, डिफाइन गर्ने आवश्यक छैन। सत्यले सबैभन्दा पहिला बाइबलले भन्छ सबै अधर्म पाप अपराधदेखि स्वतन्त्र गर्छ। 8 अध्यायको 32 पद, यूहन्ना 8 अध्यायको 32 पदमा भन्छ, you shall know the truth and truth shall make you free. तिमीले सत्यलाई जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र गर्छ। बुझ्नु हुँदैछ? सत्यले के गर्छ? जोन 17:17 के भन्छ? त्यसले तपाईँलाई स्याङ्टिफाई गर्छ। Truth will sanctify you because his word is truth भनेर भन्छ।
यसले हामीलाई पवित्र पार्छ, बुझ्नुहुँदैछ? यस कारणले गर्दा सत्यको डेफिनेसन मैले दिनु पर्दैन। सत्य भनेको क्राइस्ट हिमसेल्फ the truth, उहाँ आफै नै सत्य हुनुहुन्छ, याद गर्नुहोस्। यस कारणले गर्दा सिक्न त सधैँ सिकिरहन्छौ, तर कहिले सत्यको ज्ञानमा आउँदैनौ। के हो? कोही कोही मान्छेको विषयमा हामी हेर्छौँ। आउनुहोस्, उत्पत्तिको किताब। धेरै वर्ष सिके एकजना मान्छेले, धेरै वर्ष सँगै हिँडे है, धेरै वर्ष सँगै हिँडे, तर के सिके, के पाए तिनले, के सिकेछ है? आज यस कारण आज हामीले आफूले आफूलाई सर्च गर्नुपर्ने, आफूलाई निहाल्नुपर्ने, आफूलाई हातमा छातीमा हात राखेर छाम्नुपर्ने कुरा छ। मैले के सिक्दैछु, म कहाँ आइपुगेको छु, मेरो स्पिरिचुअल म्याच्युरिटी कहाँ आइपुग्यो, मेरो इच्छा, भावना, लालसा, मेरो चाहत, मेरो योजना, मेरो लागि पर्ने कुरा, सङ्घर्ष गर्नुपर्ने विषयवस्तु के हो, मैले कुन कुन कुरो चाहिँ म सिक्दैछु, यो कुरा बुझ्न आवश्यक छ। यस कारण एकजना मान्छे आउनुहोस् त, उत्पत्ति किताब 13 अध्यायमा आउनुहोस्। सिक्न त धेरै सिक्यो, धेरै थाहा छैन एक्ज्याक्टली कति वर्ष चाहिँ यो व्यक्ति यो परमेश्वरको दाससँग थियो, त्यसको विषयमा लेखेको छैन, विवरण छैन है। तर हामीलाई थाहा छ धेरै वर्ष तिनीसँग हिँडे है। आउनुहोस् त, 9 उत्पत्तिको किताब 14 अध्याय 13 अध्यायको 9 र 10 पद पढिदिनुहोस्, 9 र 10 पद पढिदिनुहोस् त।
के सारा देश तिम्रो सामु छैन र? म तिमीलाई बिन्ती गर्दछु, मबाट अलग होऊ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, वा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। अनि लूतले आफ्ना आँखा उठाएर यर्दनको सारा मैदान हेरे, किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो सोआरसम्म जहीँ तहीँ पानीले राम्ररी सिँचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो।
यहाँ हामी के पाउँछौँ, यो हामीलाई छर्लङ्ग भयो, यो को कसको विषयमा मैले कुरा गर्न खोजिरहेको छु, हामीलाई छर्लङ्ग भयो। यो अरू कोही होइन, अब्राहम र लुतको विषयमा हो, बुझ्नुहुँदैछ? अब्राहम र लुतको विषयमा हो है। उनीहरू यात्रा सँगै गरेका हुन् है। कतिजनाले यसरी लुतलाई शरीरसँग तुलना गर्छ, नो, लुतलाई शरीरसँग तुलना गरेछ। ऊ पनि परमेश्वरको मान्छे थियो, किनभने पत्रुसको किताबमा उसलाई जस्ट लोट भन्छ। आउनुहोस् त, धर्मी लुत भन्छ। झट्टै जसले भन्नुहुन्छ झट्टै ल त, किन अबेर हुन्छ है, झट्टै पढिदिनुहोस् त। पत्रुसको पत्रीमा धर्मी लुत भनेर भन्छ, 2:7 ल त,
अनि दुष्टहरूका घिनलाग्दा चालचलनको कारणले विरक्त भएका धर्मी लूतलाई।
बस यति नै। धर्मी लुत, उसले पनि परमेश्वरलाई चिनेका मान्छे हो, त्यसको मतलब हो। अनि उनको लागि अझै राम्रो कुरा के थियो भने, उनको सौभाग्यपूर्ण कुरा के थियो भने, उनले यस्तो मान्छेसँग फेलोसिप गर्न पाएको छ, यस्तो मान्छेसँग रात दिन हिँड्न पाएको छ, जो चाहिँ जसलाई फादर अफ फेथ भनेर तिनलाई संज्ञा दिएको छ, विश्वासको पिता भनेर तिनलाई संज्ञा दिएको छ है। यस्तो मान्छे जसमा लोभ लालच के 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 छैन, परमेश्वरको एउटा कल पाएर तिनी फुत्तै निक्लेका हुन्। कहाँ जाने के हुन्छ केही थाहा छैन, अदृश्य परमेश्वरको बोलावट पाएर निक्लेका हुन् तिनी है। बाटोमा अलिकति दुईजनाको गोठालोको बिचमा झगडा लाग्यो है, अब के गर्नुपर्ने हो है। अनि फर्स्ट चोइस दिन्छ कसलाई? लुतलाई। लुतलाई दिन्छ, तिमी दाहिनेतिर जान्छौ भने म देब्रेतिर जान्छु, तिमी देब्रेतिर जान्छौ भने म दाहिनेतिर जान्छु है। झगडा हुँदैछ। मलाई लाग्छ बाइबलमा कतिजना मान्छेहरू म पाउँछु, जसरी मोआबिन रुथ, मोआबी र अम्मोनीहरू श्रापित जातिहरू हुन्। कुनै पनि हालतमा इजरायलको वंशमा उनीहरू एक्सेप्टेबल थिएन। इन्सेस्चुअल रिलेसनसिपबाट, अर्थात् अनैतिक एउटा पारिवारिकमा अनैतिकता आएर जन्मिएका श्रापित सन्तान थिए है। तर थाहा छ हामीलाई रुथको कमिटमेन्टले गर्दा, उसको डेडिकेसनले गर्दा, समर्पणले गर्दाखेरि उनले इजरायलमा भाग पाउनु पुगे, जो असम्भव थियो। तर उसको कमिटमेन्टले गर्दाखेरि, उसले के भनेको थियो? नोमीले के भनेको थियो? तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहाँ मर्नेछु, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहाँ बस्नेछु। मृत्युले बाहेक कुनै कुरोले हामीलाई अलग नगरोस्। म सम्झन्छु, यदि मोआबिन रुथले नोमीसँग लाग्दाखेरि आशिषको आमा बन्न पुगिन् भने लुतले अब्रामसँग नछुटेको भए उनी झन् बढी आशिषका हकदार बन्न थियो होला। तर उनको मन मस्तिष्क के थियो? हिँड्नु त हिँडिरहेछ, सिक्नु त सिकिरहेको छ, तर के छ त्यो मान्छेको धुनदान चाहिँ यस्तो रहेछ। आज मण्डली मण्डलीमा के सिक्दैछ? यति वर्षको विश्वासी भन्छ, पुलपिट ताकिरहेछ। उसले गरेको त पुलपिट पो रहेछ, उसले त पैसाको थैलो पो रहेछ, उसले त इज्जत पो चाहेको रहेछ है। अनि मान्छे फुत फुत मोमो दोकान खोलेको जस्तो निस्किँदैछ। मैले यहाँको कुरा मात्रै गरेको होइन है, माफ गर्नु होला। फेरि हर ठाउँमा ठाउँ ठाउँमा यहाँको कुरा मात्रै गरेको होइन। यत्रो वर्ष सिकेको त्यही सिकेको, स्पिरिचुअल मेच्युरिटीको प्रमाण त्यही दिएको हामीले। याद गर्नुहोस् है। यस कारणले यो मान्छेले यो पोइन्टमा आउँदाखेरि उसले के गर्छ? यहाँ यति मजाले लेखेको छ क्या। यसको सन्डे स्कुल नानीहरूलाई अलिक राम्रो एक्टिङ सिकाउने खालको टिचरहरू छन्, एक्टिङ गरेर देखाउनु पर्ने जस्तो लाग्छ मलाई क्या। यहाँ 10 पद पढ्नुहोस् त।
अनि लूतले आफ्ना आँखा उठाएर यर्दनको सारा मैदान हेरे,
आमामामा, अनि
किनभने परमप्रभुले सदोम र गमोरालाई
त्यति नै है। कस्तो है यो एक्टिङ गरेर देखाउनु पऱ्यो नि, कस्तो लालसी आँखाले लोभी नियतले उसले यस्तो हेरेर एकछिन बोलेन, उसले यस्तो गरेर हेऱ्यो होला नि, कता चाहिँ फलिफाप हुन्छ, कता चाहिँ मेरो लागि सुविधा हुन्छ, यस्तो हेऱ्यो होला नि। लोभी नियत है, लोभी नियत, शारीरिक विचार क्या है। आज हामीले त्यसरी हेर्छौँ, हाम्रो शारीरिक आँखा घुमाउँछौँ, शारीरिक विचारले हाम्रो नियत ठिक हुँदैन। कुन कुरोले नोक्सान हुन्छ मलाई, कुन कुरोले मलाई परमेश्वर राज्यमा पुऱ्याउँछ, कुन कुरोले मलाई थोत्रे बनाउँछ है, हामीलाई थाहा हुँदैन। तर मलाई अहिले चाहियो, अहिले, अनि म आँखा उठाएर हेर्छु है। तर अब्राहमले भनेको पो त हो, अब्राहमले यति बेला यिनी लुरुक्क परेर, हजुर काका म त केही जान्दिनँ है, म त तपाईँसँग लागेको मान्छे हो। त्यो रुथले जस्तो भन्नु पर्थ्यो होइन नि त, होइन? रुथले जस्तो तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ त्यहीँ मर्छु, तपाईँको परमेश्वर मेरो परमेश्वर, कलिङ तपाईँले पाएको पक्का, म तपाईँलाई छोड्दिनँ, तर तपाईँलाई म तपाईँ बिना मेरो जिन्दगी बर्बाद छ नि। यसरी बुझ्नु पर्थ्यो तिनले। अनि लुत नि त्यो ठाउँको सभासद भएर त्यो गाउँलेको मुख्य गाउँबुढो भएर बसेका थिए त्यो ठाउँमा। त्यो मान्छेले पञ्चायतहरू पनि मिलाउँथ्यो, बुझ्नु हुँदैछ? ठुलो घर बनाएर बसे। बाइबलले भन्छ अब्राहम र 18 अध्याय र 19 अध्यायमा डिफ्रेन्सिएट गरेको छ, उनीहरूको स्पिरिचुअलिटीलाई डिफ्रेन्सिएट गरेको छ। जब तिनजना स्वर्गदूतहरू अब्राहममा पुगे नि, अब्राहम भन्छ he was in the tent. बाइबलले आउनुहोस् त यहाँ 18 अध्यायको 1 पद।
अनि माम्रेको मैदाननेर परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो। अनि उनी दिनको गर्मीमा पालको ढोकामा बसिरहेका थिए।
पालको ढोकामा टेन्टमा तिनी थिए। He sat in the tent door in the heat of the day. के तिनी धनी मान्छे थिएनन्? के तिनी जहाँ पाए तिनी सेटल गर्न सक्ने थिएनन्? के तिनले जहाँ पाए तिनी जमिन खरिद गर्न सक्ने थिएनन्? सक्थे। तर उनलाई थाहा छ मेरो टेन्ट लाइफ हो, मेरो यात्रा टुङ्गेको छैन, परमेश्वरले जहाँ भन्नुहुन्छ म त्यहाँ तक पुग्नुपर्छ, यो दिनको गर्मी मैले सहनुपर्छ, मैले दुःख उठाउनुपर्छ। अब्राहमलाई थाहा छ। उसको लोभी नियत, लालची नियत थिएन, उसको दौड अझै बाँकी नै छ। तर लुतले चाहिँ के गरेछ? लुतको के रहेछ? आउनुहोस् त 19 अध्याय, 19 अध्यायको 2 पद होला, समय बचाउनलाई झट्टै त्यही स्वर्गदूतहरू पुग्छन्, 2 पदमा भन्छ,
अनि तिनले भने, हे मेरा प्रभुहरू हो, अब हेर्नुहोस्, म तपाईँहरूलाई बिन्ती गर्दछु, आफ्नो दासको घरमा आउनुहोस्।
आफ्नो दासको घरमा आउनुहोस्। सेटल्ड मान्छे, वेल सेटल्ड मान्छे रहेछ है, एकदम है। हिजो आज सेवा घरहरू बनाउने कम्पिटिसन चलिरहेको छ, सेवा गर्ने कम्पिटिसन चलिरहेको छ है, जमिन किन्ने कम्पिटिसन चलिरहेको छ होइन, घर बनाउने कम्पिटिसन, त्यसको भन्दा मेरो दामी घर, त्यसको भन्दा हाम्रो सेवा घर दामी है।
याद, तर त्यो टाइममा टेन्ट लाइफ चाहिँ हामी भुलिँदै जाँदैछौँ है। दामी दामी सेवा गरेर लडाइँ गरे बस्यो, हान्न हान गरे बस्यो। एउटा विश्वासीसँगै अघि है हाम्रो दाजुले भन्दै हुनुहुन्थ्यो, यताबाट आउँदैछ जमिन गर्नु चाहिँ यता छड्के हानिदियो है। हाम्रो अवस्था सिक्नु त सिकिरहेको छ, खोइ त ट्रुथ, खोइ त ख्रिस्टलाई पाएको क्षणक हामीले कसरी जमिसी एक प्रकार जमिसी गर्न सक्दैनौँ है, कति गाह्रो भइरहेको छ है। यस कारणले गर्दा यहाँनिर हामी लुतले के गरेछ भने लोभी नियतले अब्रामलाई छोड्यो है, अब्रामलाई छोड्यो। लुतको अन्त राम्रो भयो। जब आत्मिक सङ्गति हामी छोड्छौँ, एकदम हामीले छानबिन गर्नुपर्ने छ है। एकदम यो अन्तिम दिनहरू हामी प्रत्येक इन्डिभिजुअल, हामी प्रत्येकले परमेश्वरको चरणमा बसेर छानबिन गर्नुपर्ने समय आएको छ। हामी यता र त्यता कुद्नु हुँदैन। प्रभुले के भन्नुहुन्छ, भित्रबाट के भन्नुहुन्छ, कहाँ हाम्रो सङ्गति के हो, कस्तो मान्छेको सङ्गतिमा रहनुपर्छ हामी भित्रबाट, कसैको ललोपत्तमा आएर होइन, यता धेरै रहेछ उता कम्ती रहेछ भनेर होइन, यता भन्दा उता धेरै माया गर्दो रहेछ भनेर होइन। तर आज हामीले परमेश्वरले चाहिँ तपाईँलाई कहाँ चाहनुहुन्छ, के चाहनुहुन्छ, हरेकले परमेश्वरको चरणमा बसेर खोज्नुपर्ने दिन आएको छ। नभए हामी बरालिन्छौँ, बरालिँदा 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 टुङ्गामा पुग्दैन, लुत जस्तो अलपत्रै पुग्छौँ हामी। यस कारणले गर्दा एभर लर्निङ, सिक्न सिकिरहेको छ तर कहिले पनि सत्यको ज्ञानमा त आएन। यति दामी मान्छेसँग लुत हिँडेको, तर के भयो, के भयो अन्तमा? सिक्नु त धेरै वर्ष सिके, धेरै वर्ष हिँडे, हेरिरहेको छ अब्राहमको विश्वास, अब्राहमको लाइफलाई, अब्राहमको जीवनलाई हेरिरहेको छ, तर उसको अन्त राम्रो भएन। याद गर्नुहोस् है। अर्को व्यक्ति आउनुहोस् त। यस कारण लुतलाई हामीले शरीरसँग तुलना होइन, आत्मिक मान्छे थियो, प्रभुलाई चिनेका मान्छे थियो, तर उसको चोइस, उसको दुर्बलता, उसको आचरण, उसको मनको चाहत, त्यसलाई ओभरकम गर्न सकेन। सेल्फ पिटी गर्ने है, हामीले 3 अध्यायमा, दोस्रो तिमोथी 3 अध्याय 1 पदमा हेऱ्यौँ, आफूलाई प्रेम, अन्तिम दिन आफूलाई प्रेम गर्नेहरू, सेल्फ पिटी गर्ने, त्यो कमजोरीसँग ओभरकम गर्न सकेन, जित्न सकेनन्, त्यसको कैद भयो। तिनले सम्झेको थियो अब अब्राहमदेखि छुट्टिएर म त आमामा भएकै हुन्छु, झन् धनी हुन्छु, एकदम उर्वर, एकदम है राम्रो, अब म उन्नति गर्ने पर्यो, गरे पनि तिनले, तर आत्मिक कुरा चाहिँ चिल्लै भयो तिनी है। याद गर्नुहोस्। यस कारणले गर्दा हामीले पक्डिनु पर्ने, खोज्नुपर्ने, पछि लाग्नुपर्ने कुरा के हो, एकदम हृदय छामेर हामीले प्रभुको चरणमा बसेर खोज्ने दिन आएको छ प्रिय। नभए हामी चिल्लै हुन्छौँ, माछा माछा भ्याएको त हुन्छ। याद गर्नुहोस्, अब्राहमसँग सङ्गति गर्ने मान्छे चिल्लै हुन पुगे। याद गर्नुहोस्। अर्को मान्छे आउनुहोस् त, दोस्रा राजा 5 अध्याय। यहाँ हामी तीनवटा स्टेपहरू भनौँ है, तीनवटा कर्डहरू यहाँनिर हामी पाउँछौँ। एलिसा भन्ने मान्छे एलियाको नोकर थिए, एलियाको दास थिए, एलियाको हात धुने काम गर्थे। कसले? एलिसाले। उहिले म सेवामा निक्लिँदाखेरि माम्रे चर्च जयगाउँमा थिएँ, सेवामा निक्लेको थिएँ। सुमित्रा बढी धेरैले चिन्नुहुन्छ, प्रभुले उठाउनु भयो। म पनि भाग्यमानी मान्छे भनौँ, प्रभुको दासीको सङ्गति पाउने मौका पाएँ। अनि उहाँले मलाई चिन्नु त भएको छैन उहाँले, तर कोही एकजना भाइ, त्यति बेला फोनको जमाना थिएन, मोबाइलको जमाना थिएन, कोही एकजना भाइ विकास भन्ने भाइ सेवामा निक्लेको छ भन्दा यति खुसी भएर उहाँले चिठी लेख, अझ आज पनि त्यो चिठी मसँग छ, त्यो चिठीलाई मैले चेपेर राखेको छु। त्यो चिठीहरू पढ्दा नि म त्यो चिठीलाई जिउँदो चिठी जस्तो लाग्छ। सुमित्रा बढी अहिले पनि बोल्दैछ जस्तो लाग्छ त्यो चिठी। त्यो चिठी यति उसको उहाँको आफ्नै हातले लेखेको चिठी छ, उहाँको आफ्नै ह्यान्डराइटिङ। अनि उहाँले अरू बहिनीहरूलाई पनि लेख्नु लाउँथे, त्यो चिठी पनि छ मसँग, दुई तिनवटा चिठी मसँग छ। हामी ठाउँ ठाउँमा सेवाको लागि जाँदाखेरि त्यति बेला हामी अब एल्सादाईमा नयाँ नयाँ जवानहरू सिक्लाइमा, आज पनि सिक्लाइमै छौँ।
उहाँको यति यति चिठी हामी लिएर जान्थ्यौँ मण्डली मण्डलीको जिम्मेवारीहरूलाई दिनका लागि। कसैले आत्माको फिक्री गर्थ्यो भने त्यो सुमित्रा घिमिरे भन्ने बढीले गर्थ्यो भन्न मिल्छ। कसैले कसैलाई कसैको हृदयमा ख्रिस्टको मन कसैको छ भने त्यो सुमित्रा बढीकोमा थियो भन्न मिल्छ। उहाँसँग जतिजना सङ्गति गरेका छन् उहाँहरूलाई मैले भनेको कुरामा बिल्कुलै दुई मत छैन है। उहाँहरूलाई पनि अनुभव छ, हाम्रो दाजुहरू अनुभव छ उहाँहरूलाई, अरू धेरै धेरैजना है सुमित्रा बढीको है। उहाँको चिठी मसँग छ है। उहाँले मलाई त्यो चिठीमा लेख्नुहुन्थ्यो कि क्या, एलिसा पनि एलियाको, त्यो चिठीमा यसो लेख्नु भएको छ, एलिसा पनि एलियाको हात धुने व्यक्ति थिए, नम्र भएर तिनले गर्दै गर्दै गए, सेवा गर्दै गर्दै गए र तिनी पछिबाट तिनी एलियाको भन्दा पनि बढी डबल सामर्थ, दुई गुणा सामर्थ पाएर सेवा गर्ने भए भनेर लेख्नु भएको चिठी आजै जस्तो मलाई लाग्छ। सायद म दुई गुणा सेवा गर्ने भएको छुइनँ है, म पनि कसैको अन्डरमा थिएँ, लुगा धुनु पर्थ्यो है, बिहानदेखि बेलुकासम्म मेरो ढाड ब्यान्ड हुन्थ्यो क्या लुगा धुँदा। सेवाघरको सबै च्यादर बेड कभरदेखि लिएर कुसन कभरदेखि लिएर पर्दाहरूदेखि लिएर है, अङ्कलको लुगाहरूदेखि लिएर सबै लुगादेखि कोही कोही बेला आन्टीको पनि, अनि मैले सबै लुगा धुन्थेँ। तर आफ्नो लुगा धुने त साबुन हुँदैन थियो। मन यति साह्रो सोझो, त्यति बेलाभन्दा आज मेरो मन खराब छ भनेर म भन्छु। मन यति साह्रो सोझो थियो, त्यही साबुनले मेरो लुगा धुँदा त हुन्थ्यो नि त हो है, तर हुँदैन होला त्यो साबुनले मैले लुगा धुनु पाप हुन्छ होला जस्तो लाग्थ्यो मलाई। मन यति सिन्सियर क्या, अनि आफ्नो लुगा चाहिँ पानीले मात्रै छकछक चुकचुक गरेर सुकाउँथेँ। त्यो लुगा धुँदा नि यसरी बसेर लुगा, एउटा ब्याप्टिजमको ट्याङ्क थियो, त्यो पानी थियो, धुँदा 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 त ढाड बिहान हुन्थ्यो, यस्तो गरेर ठुलो सास फेरेर यसरी उभिनु पर्थ्यो है। कति सुन्दर थियो तर त्यो जिन्दगी क्या, कुनै करप्टेड थिएन माइन्डमा, कुनै प्रकारको लोभ लालच छैन, सिन्सियरिटी मात्रै छ त्यहाँनिर है। यस कारण मलाई त्यो चिठीले यति प्रेरणा दिन्थ्यो कि कसैको लुगा धुनु, कसैको लुगा प्रेस गरिदिनु, भाँडा मोल्नु है, यति प्रेरणा दिन्थ्यो क्या त्यो चिठीले नि। एलिसा पनि एलियाको हात धुने सेवक थियो, पछिबाट ऊ डबल सामर्थ पाएर सेवा गर्ने भयो। त्यो चिठी आज दिन्छ मसँग छ। यस कारण यहाँ एलिसा अलरेडी त्यो स्टेजबाट पार भएर आएको छ। एलिसा आज डबल सामर्थको मानिस हुन्, तर तिनीसँग आज को छन्? तिनीसँग को छन्? एलिसासँग को छन् यहाँ? हजुर होइन, गेहेजी। गेहेजी एलिसाको सेवकको नाम चाहिँ हो गेहेजी। गेहेजीले यो सबै हेरेर आएको छ, किनभने त्यो प्रान्तभित्रै पर्छ, त्यो गाउँतिरै पर्छ। अनि ऊ चाहिँ कुनै फरेनबाट हायर गरेर ल्याएको मान्छे होइन, गेहेजी त्यही प्रान्तभित्रको मान्छे हो, सबै थाहा छ, एलिसाको हिस्ट्री सबै थाहा छ। उसको लागि कति सौभाग्य थियो कि थिएन भन्नुहोस् त, कति सौभाग्य थियो कि थिएन? एलिसासँग हुनु, एलिसा एलियासँग हुनु भन्दा पनि बढी गेहेजीलाई एलिसासँग हुनु झन् बढी सौभाग्यको कुरा थियो कि थिएन? किनभने आज तिनी त डबल सामर्थ्यको मान्छे हुन् है। याद गर्नुहोस्, यहाँनिर यो मान्छेको नियत हेर्नुहोस्। आज प्रब्लम रुट कज खोजे पनि जहाँ पनि पैसै आउँछ है, जता पनि मण्डलीको प्रब्लम हेर्नुभयो भने पैसामै आउँछ, लास्टमा यताउति घुमाएर कसो कसो गरेर त्यही पैसामै आइपुग्छ। लुत त्यही प्रब्लममा फँसेको मान्छे त्यो मान्छे, किन उनलाई धन चाहियो नि त, यस्तो गरेर आँखा फर्काएर हेरिहाल्यो तिनले, नतिजा राम्रो भएन। सिक्नु त धेरै समय सिक्यो, अब्राहमसँग धेरै समय हिँड्यो, तर नतिजा राम्रो भएन है। यस कारण यहाँ पनि 5 अध्यायमा हामी यो मान्छे गेजी, यति बेला एउटा घटना घट्छ है। बरु यो गेजी एलिसासँग बसेको भन्दा बढी त्यो सानो बालिका जो चाहिँ नामान कोढीको घरमा काम गर्थिन्, तिनी कति बेटर छिन्, होइन के भन्नुहोस् त? तिनले गवाइरहेको रहेछ, इजरायलको परमेश्वरको प्रशंसा गर्दैछ उसले त्यहाँ 5 अध्यायमा होइन। आउनुहोस् त, 1 पददेखि पढिदिनुहोस्, 1 2 3 पद।
अनि अरामका राजाको सेनापति नामान उनका मालिकको दृष्टिमा महान र माननीय मानिस थिए, किनभने उनीद्वारा परमप्रभुले अरामलाई छुटकारा दिनुभएको थियो। अनि उनी एक सुरवीर योद्धा थिए, तर उनी कोरी थिए।
अन्त
अनि अरामीहरू दलदल बाँधेर निस्के र इस्राएल देशबाट एउटी सानी केटीलाई कैद गरेर ल्याएका थिए। अनि त्यसले नामानकी पत्नीको सेवा टहल गर्थे। अनि त्यसले आफ्नी मालिकनीलाई भनी, मेरा मालिक सामरियामा भएका भविष्यवक्ताहरूको सामु हुनुभएको भए कति असल हुने थियो, किनकि उनले उहाँलाई उहाँको कोरबाट निको पारिदिने थिए।
यहाँनिर त्यो स्त्रीले परमेश्वरको महानतालाई बुझेको छ। इजरायलको परमेश्वरको भविष्यवक्ताको विषयमा उसलाई जानकारी छ। एकमात्र हाम्रो परमेश्वर जसको भविष्यवक्ता उहाँ छ, तिनी हाम्रो मालिक त्यहाँ गयो भने उनी चङ्गा हुन्छन्, उसलाई थाहा छ। याद गर्नुहोस्। तर एउटा मान्छे डबल सामर्थ्य भएको मान्छेसँग लगातार सेवा टहल गर्दैछन्, बाहिरी रूपमा, भित्र चाहिँ नियत खराब छ, नियत खराब छ, नियत खराब छ है। अनि यो मान्छे अरू कोही होइन, गेजी। यो घटना हामीलाई थाहा छ, मैले दोहोऱ्याउनु पर्दैन। लावा लस्करको साथमा आउँछ है एलिसा कहाँ। एलिसाले भन्छ, तिमीले यर्दनमा गएर के कतिचोटि 7 चोटि डुबुल्की लगाऊ, तिमी जाति हुन्छौ। तिमी एकछिन रन्किन्छ, अरे मलाई अलिक केही गर्छ पो भनेको त यस्तो के हाम्रो देशमा दामी दामी नदीहरू छैन इत्यादि इत्यादि भन्छ। उसको त्यो के भन्छ, सारथी भन्छ त्यसलाई नेपालीमा, रथ कुदाउने, उसले सम्झाउँछ। अनि लास्टमा उसले त्यो कुरा मानिलिएर उसले गएर 7 चोटि डुबुल्की लाउँछ। अनि उनको कोड जाति हुन्छ। ऊ फर्केर आउँछ, उसले दामी दामी कुराको सौगात टक्राउनु खोज्छ एलिसालाई, तर एलिसाले त्यो कुरा लिँदैन है, उसले लिँदैन, लिँदै लिँदैन। त्यसो भए ठिकै छ है, त्यसो भए ठिकै छ, मलाई हजुर तपाईँको देशको केही माटो चाहिँ मलाई दिनुहोस्, ताकि मेरो देशमा गएर म के गरौँ, वेदी बनाएर इजरायलको परमेश्वर बाहेक दुनियाँमा अरू कोही छ भने इजरायलको परमेश्वर मात्रै। उनको कुरा यहाँ सुन्नु त ल, दया गरेर 5 अध्यायको 15 पद
अनि उनी परमेश्वरका जन कहाँ फर्केर आए अनि उनको सारा दल, अनि आएर तिनी उनको सामु उभिए। अनि तिनले भने, हेर्नुहोस्, इस्राएलमा बाहेक सारा पृथ्वीभरि अरू कुनै ईश्वर हुनुहुन्न रहेछ भन्ने कुरा अब म जान्दछु। यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, आफ्नो दासबाट एउटा धन्यवादको सौगात ग्रहण गर्नुहोस्।
यहाँ हेर्नुहोस् है। अनि नामानले पछिबाट उसले माटो माग्छ है, 17 पद नपढौँ हामीलाई ढिलो हुन्छ है। अनि उनी फर्किन्छ, केही सौगात लिँदैन एलिसाले। तर अर्को मान्छे नियत खराब भएको मान्छे छ। पछि पछि एलिसा प्रार्थना गरिरहेको थियो, के गरिरहेको थियो, पछि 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 जान्छ। हामीलाई थाहा छ यो घटना है। अनि उसले हावा पिटेर त्यहाँ के गर्छ, जोतजात पारेर उसले सौगात लिएर आउँछ। उसले के सिक्यो एलिसासँग? एलिसासँग के सिक्यो उसले? याद गर्नुहोस्, सिक्न त सधैँ सिकिरहन्छ। हामी कस्तो भएका छौँ आज? हाम्रो नियत, हाम्रो विचार, हाम्रो भावनाहरू कस्तो छ? खोजेको कुरा के हो? चाहेको कुरा के हो? हामीले चाहेको कुरा के हो? कुन कुरोको लागि हामीले सङ्घर्ष गर्नुपर्ने? आज मानिसहरूले भुलिसकेका छन्। पुरानो विश्वासी भन्छ, तर उसको नियत त खराब छ। उसले त ताकेको त पुलपिट रहेछ, उसले घर छोडेको त पुलपिट नपाउँदो रहेछ, उसले घर छोडेको त थैलो नपाउँदो रहेछ है। आज यस्तो नियत आज मण्डली मण्डलीमा मण्डली मण्डलीमा चलिरहेको छ, याद गर्नुहोस् है। यस कारण यहाँनिर हामी के पाउँछौँ भने एलिसा उसले फर्केर आउँछ। यहाँ भन्छ 26 पद, समय बचाउनको लागि। तब गेजी आइपुग्छ
अनि उनले उसलाई भने, ती मानिस तिमीलाई फेरि भेट्न आफ्नो रथबाट फर्केको बेलामा के मेरो हृदय तिमीसँग गएको थिएन र? के यो पैसा लिने साथै लुगाफाटा, जैतुन बारीहरू, दागबारीहरू, भेडा बाख्राहरू, गाई बस्तुहरू, कमाराहरू र कमारीहरू लिने समय हो र?
27,
यसकारण नामानको कोर चाहिँ सदैव तिमी र तिम्रा सन्तानमा टाँसिरहनेछ। तब ऊ हिउँ जस्तै सेतो कोरी भयो र उनको सामुबाट निस्केर गयो।
धेरै साल सिक्यो, सिक्न त सिक्यो, तर के सिक्यो? के सिक्यो? लेप्रोसी कमाउन सिक्यो, कोडको सन्तान हुन सिक्यो। आज धेरैचोटि हामीले नि धेरै बाउहरूले, धेरै आमाहरूले आफ्नो लोग्ने, आफ्नो छोराछोरी सबलाई श्रापित बनाइरहेछ। किन म शारीरिक छु भने, मेरो खेपाई शारीरिकता छ भने मेरो बुढी, मेरो छोरीहरू, मेरो नानीहरू सबै शारीरिक हुने हो नि त। यसले कसैले सङ्घर्ष गरेर होइन बाबा कुरा मान्नु हुँदैन, बाबा गलत छ भने त परमेश्वरलाई धन्यवाद होस्। तर कमै हुन्छ, एउटा फ्यामिली टुक्रिने सम्भावना हुन्छ। मनलाई गाँठो पारेर पनि शारीरिक बुढाको पछि नै हिँड्नुपर्ने बाध्यता हुन्छ। मन गाँठो पारेर पनि शारीरिक बाउकै कुरा मान्नुपर्ने बाध्यता हुन्छ। याद गर्नुहोस्, श्राप भन्ने कुरा चाहिँ बाइबलले कसरी यसलाई व्याख्या गरेको छ भने सिङ्गल मान्छे होइन, पिँढी पिँढीसँग कुरा गर्छ, जेनेरेसन टु जेनेरेसन। मेरो फ्यामिलीलाई पनि एउटाले क्राइम, यस कारणले गर्दा त्यही श्रापित शब्दले भरिएको कारणले गर्दा शास्त्री फरिसीले भन्छ नि, हामी हाम्रो खानदान सन्तान सन्तानमाथि यो श्राप होस् भन्छ कि भन्दैन? अनि परमेश्वरले पनि श्राप दिँदा जेनेरेसन टु जेनेरेसन। साथ किम जोङ उनले पनि त्यही सिकेको हो क्या हो है, एउटाले गल्ती गर्ने सबलाई सजाइदिन्छ अरे नि त किम जोङ उनले है, नर्थ कोरियाको शासकले है। आज हामी कहाँ छौँ, के सिक्दैछौँ, हाम्रो अभिप्राय के हो, हाम्रो लक्ष्य के हो, हामीले चाहेको कुरा के हो, खोज्नुपर्ने सङ्घर्ष गर्नुपर्ने कुरा के हो है, याद गर्नुहोस्। यस कारण यो मान्छे डबल सामर्थ पाएको मान्छेसँग पछि त लाग्यो नि है, के सिक्यो? लेप्रोसीले भरियो। यो अब्राहम जस्तो मान्छेसँग पछि त लाग्यो नि, के भयो त्यो मान्छे? शारीरिक भयो, यति डरलाग्दो पतन भयो, श्रापित वंशलाई उत्पन्न गर्यो। जिन्दगीमा कहिले त्यस्तो सोचेको थिएन तिनले। धुकधुकी त थियो रहेछ, सोदोम गोमोरामा बसेर सेटल गरेर बस्दैन, उसको मनमा धुकधुकी त थियो रहेछ नि है, किनभने त्यहाँ मान्छेहरूले शारीरिक कुरा गर्थ्यो, दुष्ट कुरा गर्दा उसको मन एकदम दिक्क हुन्थ्यो अरे क्या, मन पोल्थ्यो अरे। अनि उसले छुटकाराको टाइम पनि पाएको थियो, तर तिनले सकेन, ओभरलोड भइसकेको थियो। ओभरलोड भइ सक्दैन, धेर मान्छे शारीरिकताले थिचिसकेपछि उठ्नु सक्दैन है, सक्दैन। यस कारण टाइम, जब टाइम छ नि, बाइबलले भन्छ जब समय छ त्यति बेला हामीले फर्किनुपर्छ, त्यति बेला हामीले गर्नुपर्छ। यस कारण बाइबलले घरि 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 तिमीले जब उनको आवाज सुन्छौ भन्छ कि भन्दैन है, घरिघरि भन्छ, उहाँ आफ्नो हृदयले के नगर, कठोर नपार। आउनुहोस् त हिब्रू हामी अन्तिम दिनको अन्तिम दिनहरू गुज्रिरहेका छौँ। हामीलाई धेर मान्छे र थोर मान्छेको पछि लाग्नुपर्ने छैन, कुनै बडाबडीको पछि लाग्नुपर्ने छैन, तर पक्का छानबिन गरेर आफ्नो नियतलाई सफा राखेर परमेश्वरलाई पछ्याउने मान्छे हामी बन्नु परेको छ, परमेश्वरलाई प्रेम गर्ने मान्छे बन्नु परेको छ। मेरो यो संसारमा गन्ती आओस् कि नआओस्, मण्डलीमा मेरो नाम आओस् कि नआओस्, तर परमेश्वरको राज्यमा चाहिँ मेरो नाम आउनुपर्छ। यहाँ म अवहेलित हौँ कि यहाँ म इज्जत कमाउँ सरोकार छैन, तर परमेश्वरको राज्यमा चाहिँ मैले इज्जत पाउनुपर्छ, यो हो सरोकार। यस कारणले गर्दा बाइबलमा धेरैचोटि नि त्यो दामी दामी काम गर्ने मान्छेको नाम ओमिट गरिदिएको छ, राखिएको छैन, नाम छैन, तर उनीहरूले दामी काम गरेको, याद गर्नुहोस्। यस कारण आज यो अन्तिम दिनको अन्तिम दिन हामी गुज्रिरहेको छौँ। हाम्रो विचार, हाम्रो भावना, हामी लागि परेको कुराहरू है, हामीले सेवा कुन प्रकारले गर्दैछौँ भन्ने कुरा एकदम याद गर्नुपर्ने हुन्छ। 3 अध्याय, हिब्रू 3 अध्याय, 3 अध्यायको 7 पद पढिदिनुहोस् पहिला।
यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको वाणी सुन्यौ भने उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाइएको बेलामा गरे झैँ आफ्ना हृदयहरू कठोर नपार।
हृदय कठोर नपार भन्दैछ। अब अगाडि फेरि कति पद? 15 पद कि 14 पद? 15 पद।
जब यस्तो भनिन्छ, आज तिमीहरूले उहाँको वाणी सुन्यौ भने रिस उठाइएको बेलामा गरे झैँ आफ्ना हृदयहरू कठोर नपार।
यस कारण हामी परमेश्वरको आवाज सुन्नुमा व्यक्तिगत प्रकारले, विशेष गरी माण्डलिक प्रकारले एकदम डिस्टिङ्क्ट हुनुपर्छ। डिस्टिङ्क्टली हामीले सुन्नुपर्छ परमेश्वरको आवाज। परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ, म कस्तो हुनुपर्छ, परमेश्वर कसरी बात गर्दै हुनुहुन्छ। भावनामा हामी कुद्नु हुँदैन, ए बडाले यस्तो भन्ने, बढीले यस्तो भन्ने, यस्तो भनेर म यस्तो भएँ, होइन है। प्रभुले मलाई यस्तो भन्नुभयो है, पुरा उहाँले आफ्नो कन्ट्रोलमा उहाँले लिनुहुन्छ परिस्थितिलाई, अनि हामी लक्ष्यमा पुग्नेवाला छौँ है। धेरै कुरा बाइबलको धेरै व्याख्याहरू छ है। अहिले हामीले हेऱ्यो भने लुत र अब्राहमको विषयमा हामी के त्यहाँ पाउँछौँ? दुईटा परिवारमा डिभिजन भयो त्यहाँनिर। यसो हेर्दा त डिभिजन भयो त राम्रो छ त होइन यो त है। त्यस कारण एकजना प्रभुको दासले भन्नुभएको छ क्या, प्रत्येक डिभिजन, अब फेरि यसलाई नेगेटिभ नलिनुहोस् है, यसलाई साह्रो छ भन्नु पनि फेरि क्या, प्रत्येक डिभिजन सधैँ नै गलत हुँदैन अरे, तर प्रत्येक एकता फेरि सधैँ नै सही हुँदैन। बुझ्नुहुँदैछ? बाइबलको परिभाषा हो। यति बेला डिभिजन थियो दुईटा परिवारमा, तर त्यो हुनै पर्थ्यो होइन। प्रत्येक एकता पनि सधैँ सही हुँदैन अरे। अब त्यस डिभिजन भएको राम्रै रहेछ त भन्नेतिर नजानुहोस्, यो त आफूले आफूलाई सर्च गर्नु पऱ्यो नि त होइन। आहाब र अब यो प्रसङ्गमा मैले यहाँ यो के अरे लुत र अब्राहम र यहाँ एलिसा र उसको प्रसङ्गमा मैले कुरा गर्दैछु, किनभने यहाँ डिभिजन आयो उनीहरूको बिचमा। आहाब र यहोशापातको विषयमा है, उनीहरूको जो अलायन्स थियो, एफिनिटी भन्छ इङ्ग्लिसमा है, जुन उनीहरूको गठबन्धन थियो, जो एकता थियो, आहाबपट्टि, आहाब इजरायलमा राज्य गर्दैछ, त्यहाँ कति गोत्र छ? कति गोत्रमा राज्य गर्दैछ? 10 गोत्रमा। यता यहुदामा कति गोत्र? 2 गोत्र छ। अरे दाउद र साउलले पनि त सबै 12 गोत्रमा राज्य गरेको त अन्त। आमामा ए कस्तो दामी टाइम आएछ नि हौ, 12 गोत्र मिल्ने भयो त अन्त है। राम्रो पिक्चर देखेँ होइन, यस्तो हेर्दाखेरि राम्रो देख्यो। तर त्यो अलायन्स, त्यो गठबन्धन, त्यो युनिटी परमेश्वरको दृष्टिमा गलत थियो। अब यो बिचमा यस्तो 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 चेपारोमा, यस्तो मझधार भन्छ नि, यस्तो अन्यलतामा हामी के गर्ने? आज यो अन्यलतामा हामी छौँ कि छैन भन्नुहोस् त? यो अन्यलतामा हामी छौँ, के हो, कुन सही हो, कुन सही हो? सबै कुरो बडाले भनेको सही हुँदैन, बढीले भनेको सही हुँदैन। सही कसले भनेको हुन्छ? परमेश्वरले भनेको हुन्छ। त्यस कारण म फेरि पनि दोहोऱ्याउँछु, कुनै प्रभुको दासले भनेको कुरा भनेकै मैले है, सधैँ एकता त्यो सधैँ सत्य हुन सक्दैन, सधैँ डिभिजन त्यो गलत हुन सक्दैन। हेर्नुहोस्, यति बेला सर्चिङ अफ our hearts त्यो चाहिँ अति महत्त्वपूर्ण छ। किन बाइबलमा च्यातिएकै च्यातिएकै, बाइबलमा होइन, चर्चको हिस्ट्रीमा, एन्टायर हिस्ट्रीमा नै हेर्नु हो भने च्यातिएको च्यातेर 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 आएछ। त्यसको मतलब च्यातेर जाने सबै नरक जाने भयो त होइन। त्यहाँबाट जतिजनाले आफ्नो हृदयलाई सर्च गरेर सही प्रकारले आफ्नो जिन्दगीलाई सम्हाले, सही कुरालाई खेपे, उनीहरू परमेश्वरको राज्यमा गए। हामीले यसरी भन्न सक्छौँ। यस कारणले यहाँनिर यहाँ अलायन्स छ आहाब र यहोशापातको। अहिले हामी भर्स खोलेनौँ। उता फेरि के छ? टुटेको कुराहरू पनि छ, फेरि टुटेको इतिहास पनि छ है। आज मैले भन्न चाहेको कुरा के हो भने हामी प्रति इन्डिभिजुअली, पर्सनली हामी जिउँदो मान्छे हौँ भने, उद्धार पाएका छौँ भने, प्रभु येशूलाई माया गर्छौँ भने, उहाँको मण्डलीलाई हामी माया गर्छौँ भने, हामीले मुखबाट प्यात्तार प्यात्तार है भ्याइ नभए फुर्सद निकालेर गाउँ चारेर यो कुरा हामी कुरा थालेपछि हामी कति कुरो गर्छौँ होइन। तर prayer life, devotional life, quiet time भन्ने खत्तम हुन्छ हाम्रो है। कुरा गर्नु हो भने लोमण्डलीको विषयमा एउटा कुरा थालौँ, एकजना भाइसँग कोही थाल्यो भने 12, 1, 2 बज्छ, कुरा एन्डिङ हुँदैन। कुरा गर्नुको लागि हामी कति हो कि हामी त्यस्तै छौँ। कुरा गर्नुमा चाहिँ हामी माहिर छौँ होइन। धेरै कुरा के गर्नु परमेश्वरलाई थाहा छ, प्रार्थना गरौँ न, प्रभुले सबै कुरा मिलाउला नि त, मिलाउनुहुन्छ, प्रार्थना गरौँ न भन्ने मान्छेहरू चाहिँ कम्ती हुन्छ। बुझ्नुहुँदैछ? हामीले चाहिँ यो अन्तिम दिनको अन्तिम दिनहरूमा चाहिँ भक्तितिर हामी कैद भएर जानुपर्छ, धेरै प्रार्थना गर्नुपर्छ, प्रभुलाई आफ्नो हृदय, सबभन्दा पहिला आफ्नो हृदयलाई खोज्नु, तलास गर्नु लाउनुपर्छ। सर्चिङ अफ हार्ट्स है, त्यो इम्पोर्टेन्ट कुरा हो। त्यस कारण यहाँ 3 अध्यायमा आउनुहोस् त, हाम्रो पाठको 3 अध्यायमा आउनुहोस् त। अब म अन्त गरेँ। त्यो कुरा चाहिँ आज हाम्रो जीवनमा भक्तिपूर्ण जीवन चाहिँ खत्तम भएर गइरहेको छ हाम्रो है। कुरा चाहिँ फेरि आमामा उही बाटो उही बाटो उही बाटो, उसको ए मलाई यो अहिले यस्तो अवस्थामा पुऱ्याएको साथीहरू भेला भयो हो, सुगरको पेसेन्ट, एउटाले भन्छ आ दबाई नखानुहोस् भन्छ, आत म त दबाई छोडिदिएको हुन्छ, आत नेबारा खानुहोस् भन्छ, अर्कोले कुनै के पत्ता खानुहोस् भन्छ, दबाई छोडेर सुगर डाँडा काटेछ, खुट्टा त फ्याल फ्याल हुन झन्डी जस्तो भयो खुट्टा। कुरा चाहिँ हाम्रो थोरै हुँदैन। मण्डलीको सम्बन्धमा कुरा गर्नु बसौँ त अहिले 5 बजे जस्तो रात के 3 रात पनि कम्ती हुन्छ होला है, तर त्यही टाइममा हाम्रो भक्ति हुँदैन। त्यही हो दाजुभाइहरू दिदीबहिनीहरू, याद गर्नुहोस् है। यस कारण यहाँ के भन्दैछ नि, having a form of godliness but denying the power thereof, from such turn away. पढिदिनुहोस् 5 पद,
भक्तिको भेष त धारण गर्ने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुन्छन्, यस्ताहरूबाट पर बस।
याद गर्नुहोस्। यस कारणले गर्दा हामीले याद गर्नु, जो मान्छे धेरै बक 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 बोल्छ, स्पिरिचुअलिटी केही पनि छैन, प्रेयर लाइफ छैन, गहिरो गतिलो कुरा बोल्दैन, निकै मुखले त सत्यताको सब फेटुपो सबै बुझाइदिन्छु जो गर्छ, तर डिभोसनल लाइफ छैन, प्रभुसँग टाँसिएको मान्छे होइन, टाढा बस्नु भन्दैछ बाइबलले है। दिदीबहिनीहरू विशेष गरी ठुलो भूमिका छ। दिदीबहिनीहरू के हो भूमिका भन्नुहोस् त? प्रेयर गर्ने, प्रेयर गर्ने। ए दाजुभाइलाई उछिन टाउको टाउको टेकेर पुरा छाट्ने होइन, घुमाउने होइन, प्रेयर गर्ने, प्रेयर, खुब प्रार्थना गर्ने, खूब प्रार्थना गर्ने। मण्डलीको परिस्थितिहरू लिएर जिउँदो मान्छेलाई सबैलाई दर्द हुन्छ नि त, मण्डलीको परिस्थिति आउँदा होइन, सबैलाई बोल्छ नि त, किन यस्तो भयो भन्छ, यता फर्किँदा निन्द्रा लाग्दैन, उता फर्किँदा निन्द्रा लाग्दैन, के हो? आधा रातमा फोन घुमाउनु मन लाग्छ फल्नालाई, फल्ना कस्तो लाग्छ भन त, हामी खडा हुनुपर्छ है एकसाथ भन्छ है, तर प्रेयर लाइफ चाहिँ हुँदैन, डिभोसनल लाइफ जसले सब कुरो कन्ट्रोल गर्न सक्नुहुन्छ। एउटा उहिले मलाई सुमित्रा बडले एउटा किताब दिनुभएको थियो डेली ब्रेड क्या, त्यहाँ तल लेखेको रहेछ, we do not know what the future holds but we know him who holds the future अरे क्या। यस्तो दामी लाग्यो त्यो कुरा नि है। हामी जान्दैनौँ भोलिको दिनहरूले के कुरा ल्याउँछ, के कुरा पक्रिरहेको होला हाम्रो लागि, हामी जान्दैनौँ। तर हामी यति जान्दछौँ जसले फ्युचरलाई हातमा लिनु भएको छ, उहाँको अन्डर कन्ट्रोलमा छ, उहाँलाई हामी जान्दछौँ। अनि उहाँले हाम्रो लागि बेस्ट नै बेस्ट कुरा दिनुहुन्छ। कति दामी कुरा। We know him who holds the future. जस्तो सुकै सिचुएसन, जस्तो सुकै परिस्थिति होस्, उहाँको कन्ट्रोलमा छ सबै कुरो। गभर्मेन्ट उहाँको हातमा छ। यशायाले कति वर्ष अगाडि, हजारौँ वर्ष अगाडि त्यो कुरा लेखेर गए है। गभर्नर उहाँको नवोदय होइन, आउनुहोस् त, नवोदय म सकेँ, यशाया किताब नवोदय। तर आज हामीले उहाँलाई कहाँ गभर्न गर्न कहाँ दिएका छौँ भने गभर्मेन्ट आफै लिएका छौँ नि हामी है। प्रार्थनाद्वारा, भक्तिद्वारा हामीले उहाँलाई दिनुपर्छ। के हो परमेश्वरको विचार, अनि हामी सँगै हुन्छ। 9 अध्यायको 6 पद, 9 यशाया 9 अध्यायको government shall be upon his shoulder, 6 पद रहेछ।
किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एकजना पुत्र दिइएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत, सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ।
याद गर्नुहोस् है, हामीसँग बाइबलमा एउटा सल्लाहकार थियो दाउदको टाइममा, उसको नाम के हो भाइहरू भन्नुहोस् त? दाउदको एउटा सल्लाहकार थियो नि, जसको सल्लाह चाहिँ इजरायलमा ईश्वरको सल्लाह जस्तै लिन्थ्यो। अहितोपेल, अहितोपेल, अहितोपेल जस्तो मान्छे हाम्रो बिचमा हुनु सक्ला है, तर त्यो मान्छे मान्छे मात्रै हो। तर चिफ काउन्सिलरलाई चाहिँ हामीले रिजेक्ट गरिरहेको हुनसक्छ। काउन्सिलिङ, उहाँको काउन्सिलिङ। यस कारण यहाँ भन्छ यशायाले कहिले भनेको, तर आज पनि हामीले उहाँलाई जग्गा दिएका छैनौँ। उहाँको काउन्सिलिङमा हामीले इन्टरफेयर गरिरहेका छौँ है। यहाँ भन्छ, for unto us a child is born, unto us a son is given, and the government shall be upon his shoulder, And his name shall be called Wonderful Counselor. अचम्मको सल्लाहकार अरे है। The Mighty God, the Everlasting Father, the Prince of Peace. हामीले झोल घोप्टे अनुहार लिएर हिँड्नु पर्यो त? प्रिन्स अफ पिस हाम्रो बिचमा छ भने झोल घोप्टे अनुहार लिएर हिँड्नु पर्यो त? परेन नि त। गरेर हिँड्नु पर्यो? परेन नि। हाम्रो मन साफ सुथरा छ भने सबैलाई हामी दाँत देखाएर जयमसीह गर्न सक्छौँ, आउनुहोस् न भन्न सक्छौँ हामी है। तर हाम्रोमा तितो कुराहरू छ भने परमेश्वरको काउन्सिलिङमा जिउने मान्छे हामी छैन, हामीलाई गाह्रो हुन्छ, बातमाथि बात मात्रै हुन्छ। याद गर्नुहोस्, यो अन्तिम दिनको अन्तिम दिन गुज्रिरहेका छौँ। तिमोथीलाई, दोस्रो तिमोथी पौलुसले त्यो टाइममा लेखे, उसले भन्दैछ 3 अध्यायमा आइकन अन्तिम दिनमा जोखिमपूर्ण समय आउनेवाला छ। मान्छे आफूलाई प्रेम गर्ने हुनेछ, स्वार्थी हुनेवाला छ, घमण्डी हुनेवाला छ, अनाज्ञाकारी हुनेवाला छ, भक्तिको भेष मात्रै धारण गर्नेवाला छ। सिक्नु त सिकिरहनेछ तर कहिले सिक्ने छैन। दुःखद त्यो है। पौलुसले त्यो टाइममा भने, आज धेरै समय बिति गए पौलुसले भनेको कुरा, यशायाले लेखेको कुरा कयौँ वर्ष बिति गए, हामी कहाँ छौँ है? परमेश्वरले हामीलाई सहायता गरेको हुन्। होइन भने लुत जस्तो हामी नोक्सानी भोग्नेवाला छौँ, होइन भने हामी को जस्तो गेहेजी जस्तो हामी हानि भोग्नेवाला छौँ। याद गर्नुहोस्, सिक्न त सधैँ सिकिरहन्छ, तर सत्यको ज्ञानमा कहिले पनि आउँदैन। याद गर्नुहोस्, परमेश्वरले हामीलाई सहायता गरेको हुन्, परमेश्वरले प्रभुको वचनमा आशिष दिएको हुन्, प्रभुले हामीलाई सिक्ने बनाएको हुन्। सिक्ने हृदय कोसँग? परमेश्वरसँग। उहाँको चरणमा बसेर सिक्ने हामी बन्न सकौँ। परमेश्वरले हामीलाई सहायता गरेको हुन्।